फाइनली लोकसेवा आयोगबाट नायब सुब्बा पदको चाहिँ विज्ञापन भएको छ। एकदमै धेरैमा जति पनि हल्ला भइरहेको थियो नायब सुब्बाको विज्ञापन हुँदैन, विज्ञापन हुँदैन भनेर हल्लाको पछि नलाग्नु होला। त्यही भएर नायब सुब्बाको चाहिँ विज्ञापन भइसकेको छ। हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत चाहिँ पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। यो चाहिँ 2082 साल पुस 30 गते बुधबार विज्ञापन भएको छ। यो चाहिँ बढुवाको सूचना रहेको छ। यो चाहिँ बढुवाको पनि राम्रो रहेको छ है। यो चाहिँ हजुरहरूले अनलाइन दरखास्त प्रणाली मार्फत दिनुपर्ने छ। यसको चाहिँ psconline1.psc.gov.np मार्फत चाहिँ आवेदन दिनुपर्नेछ हजुरहरूले। अब रहेको छ विज्ञापन। लोकसेवा आयोगको धनकुटा कार्यालयबाट चाहिँ कति विज्ञापन भएको छ भन्दाखेरि चाहिँ खुल्लामा न्यायमा 4 जना रहेको छ, अनि सरकारी वकिलमा 1 जना, प्रशासन सामान्य प्रशासनमा 6 जना, प्रशासन लेखामा 1 जना गरेर जम्मा खुल्लामा चाहिँ 12 जना विज्ञापन भएको छ धनकुटाबाट। महिलामा चाहिँ न्यायतर्फ चाहिँ 1 जना रहेको छ, अनि प्रशासन सामान्य प्रशासनमा चाहिँ 2 जना गरेर जम्मा 3 जनाको महिलामा विज्ञापन भएको छ। आदिवासी जनजातिमा चाहिँ न्यायमा 2 जना, सामान्य प्रशासनमा 1 जना गरेर 3 जनाको विज्ञापन भएको छ आदिवासी जनजाति मार्फत। मधेसीमा चाहिँ न्यायतर्फ 1 जना, दलितमा न्यायतर्फ सरकारी वकिल 1 जना रहेको छ, अपाङ्ग सामान्य प्रशासन प्रशासनबाट चाहिँ 1 जना रहेको छ है धनकुटाबाट। अर्को रहेछ जलेश्वर कार्यालयबाट। जलेश्वरबाट चाहिँ खुल्लामा न्यायमा 2 जना, पुनः विज्ञापन गरेको छ 2 जना पहिलाको, र मार्क सङ्ख्या चाहिँ 7 जना गरेर जम्मा 9 जना रहेको छ। अनि प्रशासन सामान्य प्रशासनमा चाहिँ 3 जना रहेको छ, प्रशासन लेखातर्फ चाहिँ 1 जना, प्रशासन राजस्वतर्फ चाहिँ 4 जना रहेको छ है। जलेश्वरबाट चाहिँ राजस्वको 4 जना रहेको छ र धनकुटाबाट चाहिँ छैन गरेर जम्मा 17 जनाको खुल्ला विज्ञापन भएको छ जलेश्वरबाट। त्यस्तै महिलातर्फ चाहिँ न्यायमा 1 जना रहे, न्यायमा 3 जना रहेको छ, पहिलाको 2 जना र अहिलेको 1 जना गरेर जम्मा 3 जना। प्रशासन लेखातर्फ 1 जना, राजस्वतर्फ चाहिँ 3 जना गरेर 8 जना रहेको छ। राजस्वमा पनि जलेश्वर कार्यालयबाट चाहिँ राम्रो रहेको छ। आदिवासी जनजाति न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना र राजस्वमा चाहिँ 3 जना गरेर 5 जनाको रहेको छ आदिवासी जनजाति। मधेसीमा चाहिँ न्यायमा 1 जना, राजस्वतर्फ 2 जना गरेर जम्मा 3 जना रहेको छ, 3-4 जना रहेको छ। दलिततर्फ चाहिँ जम्मा 2 जनाको विज्ञापन भएको छ, एउटा सामान्य प्रशासन र अर्को चाहिँ राजस्वतर्फ। अनि अपाङ्गमा पनि 2 जना रहेको छ, एउटा न्यायमा एउटा सरकारी वकिल गरेर एक एक जना गरेर जम्मा 2 जना रहेको छ है। लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट चाहिँ जम्मा 26 जना खुल्लामा रहेको छ है। 26 जनामा न्यायमा 4 जना, कानुनमा 1 जना, सरकारी वकिलमा 1 जना, परराष्ट्रमा 7 जना रहेको छ। प्रशासनतर्फ चाहिँ सामान्य प्रशासनमा 7 जना रहेको छ, लेखा परीक्षणमा 3 जना, सङ्घीय सांसद सामान्य प्रशासनमा 3 जना रहेछ। काठमाडौँ कार्यालयबाट चाहिँ हजुरहरूले परराष्ट्रको पनि फर्म भर्न सक्नुहुन्छ। जति यो तपाईँहरूले चाहिँ लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट भर्नुभयो भने चाहिँ है, यो बेग्ला बेग्लैको बेग्ला बेग्लै विज्ञापन नम्बर हुन्छ। हजुरहरूले यो फर्म भर्दाखेरि चाहिँ ख्याल गर्नु होला कुन कार्यालयदेखि भर्नुहुन्छ, कुनबाट एक्जाम दिने भनेर। महिला चाहिँ 9 जना रहेको छ, जम्मा न्यायमा 2 जना, कानुनमा 1 जना, परराष्ट्रमा 2 जना, सामान्य प्रशासनमा 2 जना, लेखा परीक्षणमा 1 जना र सङ्घीय सांसद सामान्य प्रशासनमा 1 जना रहेर जम्मा 9 जनाको विज्ञापन भएको छ महिलातर्फ। आदिवासी जनजातिमा चाहिँ जम्मा 7 जनाको विज्ञापन भएको छ, जम्मा न्यायमा 2 जना, परराष्ट्रमा 1 जना, परराष्ट्र प्रशासन सरी प्रशासन सामान्य प्रशासनमा 2 जना, प्रशासन राजस्वमा 1 जना रहेको छ र सामान्य प्रशासन सङ्घीय सांसदमा चाहिँ 1 जना गरेर जम्मा 7 जनाको। मधेसीमा 5 जना, न्यायमा 1 जना, परराष्ट्रमा 1 जना, सामान्य प्रशासनमा 1 जना, राजस्वतर्फ 1 जना, लेखा परीक्षणमा 1 जना गरेर चाहिँ मधेसीको 5 जना विज्ञापन भएको छ। दलितमा 2 जना, न्याय र परराष्ट्र एक एक जना गरेर जम्मा 2 जना, अपाङ्गमा चाहिँ परराष्ट्र र लेखा परीक्षण एक एक जना गरेर जम्मा 2 जनाको विज्ञापन भएको छ है। राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणीमा चाहिँ यो विज्ञापन नम्बर 11907/2082-83 खुल्लामा चाहिँ लेखातर्फ लेखापालमा चाहिँ 2 जना र महिलातर्फ लेखापालमा 1 जना गरेर जम्मा 3 जनाको विज्ञापन भएको छ है राष्ट्रिय मानव अधिकार सेवातर्फ। अर्को रहेछ लोकसेवा आयोग पोखरा कार्यालयबाट। यसमा चाहिँ जम्मा पोखरामा खुल्लामा 9 जना, कुन कुनमा छ भन्दाखेरि न्यायमा चाहिँ 3 जना रहेको छ, सरकारी वकिलमा 1 जना, सामान्य प्रशासनतर्फ 4 जना र लेखामा चाहिँ 1 जना गरेर 9 जनाको विज्ञापन भएको छ। महिलातर्फ चाहिँ न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना, राजस्वतर्फ 2 जना गरेर जम्मा 4 जनाको भएको छ। आदिवासी जनजातिबाट चाहिँ न्यायमा 1 जना, सामान्य प्रशासनतर्फ चाहिँ 1 जना गरेर जम्मा 2 जना, मधेसीमा चाहिँ न्यायमा 1 जना, प्रशासन सामान्य प्रशासनमा 1 जना, राजस्वतर्फ चाहिँ 1 जना गरेर जम्मा 3 जनाको भएको छ है। दलितमा 1 जना सामान्य प्रशासन र पिछडिएको क्षेत्रबाट चाहिँ 1 जना सरकारी वकिल रहेको छ। अर्को रहेछ लोकसेवा आयोग बुटवल कार्यालय। बुटवलबाट चाहिँ खुल्लामा 6 जना रहेको छ। न्यायतर्फ 2 जना, सामान्य प्रशासन 3 जना, राजस्वतर्फ चाहिँ 1 जना गरेर 6 जनाको रहेको छ। महिला चाहिँ जम्मा 3 जनाको विज्ञापन भएको छ, जसमा चाहिँ न्यायमा 1 जना, सामान्य प्रशासनतर्फ 2 जना रहेको छ। अनि आदिवासी जनजातितर्फ न्यायमा 1 जना, सरकारी वकिलमा 1 जना, प्रशासन लेखातर्फ चाहिँ 1 जना रहेको छ, जम्मा 3 जनाको रहेको छ है। मधेसीमा चाहिँ 2 जना, प्रशासनतर्फ 1 जना, राजस्वतर्फ चाहिँ 1 जना गरेर जम्मा 2 जना, अपाङ्ग सामान्य प्रशासनतर्फ चाहिँ 1 जना रहेको छ। लोकसेवा आयोग सुर्खेत कार्यालयबाट चाहिँ खुल्लामा 7 जना रहेको छ। न्यायमा 2 जना, सामान्य प्रशासन 3 जना, लेखामा 1 जना, राजस्वतर्फ चाहिँ 1 जना गरेर 7 जनाको भएको छ। महिलातर्फ चाहिँ न्यायमा 1 जना, प्रशासन सामान्य प्रशासन 1 जना, प्रशासन लेखातर्फ चाहिँ 1 जना गरेर 3 जनाको भएको छ। आदिवासी जनजातिबाट चाहिँ प्रशासन सामान्य प्रशासनतर्फ 1 जना, दलितबाट सामान्य प्रशासन 1 जना, न्यायबाट चाहिँ 1 जना गरेर रहेको छ। लोकसेवा आयोग दिपायल कार्यालयबाट चाहिँ खुल्लामा न्यायतर्फ 1 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 2 जना, लेखातर्फ 3 जना, लेखातर्फ 3 जना, प्रशासन राजस्वतर्फ चाहिँ 1 जना गरेर जम्मा 8 जनाको खुल्ला विज्ञापन भएको छ। महिलातर्फ चाहिँ 2 जना भएको छ, सामान्य प्रशासन 1 जना, लेखामा 1 जना गरेर 2 जनाको भएको छ। आदिवासी जनजातिमा चाहिँ राजस्वतर्फ 1 जना रहेको छ। यो चाहिँ पुरानै विज्ञापन, पुरानै भ्याकेन्सीको रहेछ। मधेसीको चाहिँ प्रशासन सामान्य प्रशासनतर्फ 1 जना, राजस्वतर्फ चाहिँ 2 जना गरेर जम्मा 3 जनाको विज्ञापन भएको छ। र यहाँ मजाले लेखिएको छ परीक्षाको किसिम चाहिँ पाठ्यक्रम तोकिए बमोजिम लिखित, कम्प्युटर, सिप परीक्षा र अन्तर्वार्ता रहेको छ। परीक्षा केन्द्र चाहिँ प्रथम र द्वितीय चरण चाहिँ केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयमा हुनेछ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र चाहिँ सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र रोल्पा र परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाम समेत कायम हुने गरी परीक्षा सञ्चालन हुनेछ। भनेपछि तपाईँहरूले फर्म भर्दाखेरि कहाँ सजिलो हुन्छ त्यहीँ भर्नु होला परीक्षा केन्द्र राखेर। राष्ट्रिय मानवाधिकार सेवाका पदहरूको परीक्षा लोकसेवा आयोग काठमाडौँ कार्यालय तोके बमोजिम हुनेछ है। यो चाहिँ परीक्षा दस्तुर चाहिँ प्रत्येक विज्ञापनको लागि रोज दस्तुर 700 रुपियाँ र थप समावेशीतर्फ चाहिँ भर्नु पर्यो भने चाहिँ 200 रुपियाँको दरले बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल माघ 20 गतेसम्म र दोब्बर दस्तुर चाहिँ 2082 साल माघ 27 गतेसम्म रहेको छ। लिखित परीक्षाको कार्यक्रम चाहिँ निजामती सेवातर्फको प्रथम र द्वितीय चरण एवं राष्ट्रिय मानव अधिकार सेवातर्फका लिखित परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ। अहिले चाहिँ लिखित परीक्षाको टाइम, मिति, समय र स्थान चाहिँ तोकिएको छैन है। उम्मेद्वारको उमेर हद चाहिँ 2082 साल माघ 20 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै निजामती सेवा पदमा बहालवाला स्थायी निजामती कर्मचारी र राष्ट्रिय मानव अधिकार सेवाका पदमा राष्ट्रिय मानव अधिकार सेवाका बहालवाला स्थायी कर्मचारीलाई चाहिँ उमेर हद लाग्ने छैन भनिन्छ। अनि यहाँ भनिन्छ सम्मानित सर्वोच्च अदालतले मिति 2019 साल माघ 20 गतेको अन्तरिम आदेश बमोजिम उक्त मुद्दाको अन्तिम टुङ्गो नलागेसम्मका लागि लोकसेवा आयोगले मिति 2076 साल जेठ 15 गते विज्ञापन प्रकाशन गरी स्थानीय तहका लागि लिएको परीक्षाबाट सिफारिस भई हाल कार्यरत बहालवाला सरकारी कर्मचारीलाई समेत निजामती सेवामा विज्ञापित पदमा उमेर हद लाग्ने छैन। यस्ता उम्मेद्वारले सो बेहोराको निवेदन चाहिँ अनलाइन दरखास्त प्रणालीको अनुभव एक्सपिरियन्स खण्डमा चाहिँ अपलोड गर्नुपर्नेछ भनेर मजाले यहाँ भनेको छ है। दरखास्त दस्तुर बुझाउने विधि र स्थान चाहिँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ भनिन्छ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ ढिलोमा मिति 2082 साल माघ 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरूमा चाहिँ उम्मेद्वारले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारले चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ र दरखास्त उल्लेख गरेको विवरणका सम्बन्धमा चाहिँ उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भने चाहिँ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ रहेको छ। तलब चाहिँ कानुन बमोजिम। आवश्यक न्यूनतम योग्यता चाहिँ न्याय सेवा, न्याय कानुन, सरकारी वकिल समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवृत्त प्रमाणपत्र वा सो सरह रहेको छ। परराष्ट्रमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवृत्त प्रमाणपत्र वा सो सरह भने चाहिँ 12 कक्षा उत्तीर्ण। प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवृत्त प्रमाणपत्र वा सो सरह उत्तीर्ण भने चाहिँ 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशासन समूह लेखा समूह अन्तर्गत चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवृत्त प्रमाणपत्र वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले चाहिँ प्रवृत्त प्रमाणपत्र वा सो सरह उत्तीर्ण गर्ने चाहिँ यति विषय, यति सब्जेक्ट लिएर चाहिँ हजुरहरूले 12 कक्षा उत्तीर्ण गर्नुभएको छ भने चाहिँ लेखा समूहमा फर्म भर्न पाउनुभयो है। प्रशासन सेवा राजस्व समूहतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा कानुनमा प्रवृत्त प्रमाणपत्र, अर्थशास्त्र, जनप्रशासन, गणित र तथ्याङ्क शास्त्रमध्ये कुनै एक विषय, कुनै एक मूल विषयले चाहिँ प्रवृत्त प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेकोले मात्रै राजस्वतर्फ पनि भर्न पाउनुहुन्छ है फर्म। लेखा परीक्षण सेवा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयले प्रवृत्त प्रमाणपत्र तह वा कक्षा 10 जोड 2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। हजुरहरूले चाहिँ लेखा परीक्षण सेवामा चाहिँ फर्म भर्दै हुनुहुन्छ भने व्यवस्थापन, व्यापार प्रशासन र वाणिज्य शास्त्रमा चाहिँ हजुरहरूले 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सङ्घीय संसद सेवा प्रशासन सामान्य प्रशासन समूह चाहिँ यो सामान्य प्रशासन समूहतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा चाहिँ कक्षा 10 जोड 2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ है। राष्ट्रिय मानव अधिकार सेवातर्फ चाहिँ सहायक प्रथम श्रेणी लेखापालमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्रमा प्रवृत्त प्रमाणपत्र वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले चाहिँ प्रवृत्त प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। नोट: विक्रम सम्वत 2078 साल पुस 7 गते भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण एससी प्रमाणपत्रको हकमा चाहिँ 11 र 12 को प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मक वा मा न्यूनतम D+ GPA 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मात्र मान्यता दिइनेछ भनेको छ है। खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना चाहिँ यो हजुरहरूले मजाले पढ्नु। यहाँ चाहिँ के भनेको छ भन्दा प्रथम चरण फर्स्ट पेपरको परीक्षामा उत्तीर्ण हुनको लागि चाहिँ 45% अङ्क प्राप्त गर्नुपर्नेछ। प्रथम चरण प्राप्त गरेको अङ्क चाहिँ द्वितीय चरणको मूल परीक्षा प्राप्त गरेको प्राप्त अङ्कमा चाहिँ जोडिने छैन भन्ने चाहिँ, यो चाहिँ पहिलो पेपरको जोडिने छैन भनेको छ। खुला र समावेशी तर्फको लिखित परीक्षा छुट्टै, लिखित परीक्षा एकै सिटिङ एकै मिति र समयमा हुनेछ है। यो चाहिँ प्रत्येक सेवा समूह खुला तथा समावेशी समूहको लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन। र यहाँ चाहिँ अरू चाहिँ मजाले हजुरहरूले पढ्नु होला है।
यहाँ के भनेछ भने एकीकृत तथा संयुक्त परीक्षा हुने समावेशी समूह सहितका विज्ञापनमा चाहिँ दरखास्त फारम पेश गर्दा उम्मेदवारले ध्यान दिनुपर्ने कुरामा चाहिँ एकीकृत तथा संयुक्त परीक्षा हुने समावेशी सेवा सहितका विज्ञापनमा अनलाइन मार्फत दरखास्त फारम पेश गर्दा उम्मेदवारले चाहिँ दरखास्त पेश गर्न चाहेका सबै सेवा समूह समावेशी समूहका लागि एकसाथ दरखास्त पेश गर्नुपर्नेछ भनेको छ है। यहाँनिर समावेशी समूहतर्फका दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने थप कागजातहरू चाहिँ आदिवासी जनजातिको चाहिँ सोही प्रमाणित कागजात लाउनु होला, मधेसीको हकमा पनि सोही प्रमाणित कागज सिफारिस गरेको कागज पत्र लगाउनु होला र दलितको हकमा पनि त्यही, अपाङ्गको हकमा पनि त्यही। र पिछडिएको क्षेत्रमा चाहिँ यहाँ भनेको छ दुई विक्रम निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 17 को उपदफा 6 को स्पष्टीकरण खण्ड 1 तथा स्वास्थ्य सेवा ऐन 2053 को दफा 8 को उपदफा 5 को स्पष्टीकरण खण्ड 1 मा उल्लेख भएको जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानीय तहमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिसको आधारमा लगाउनु पर्नेछ। यहाँ स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुपर्नाको कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 तथा स्वास्थ्य सेवा ऐन 2053 को दफा 8 को उपदफा 5 मा उल्लेख भएको जिल्लामा विवाह गरी वा बसेसराई गरी गएको भएमा विवाहको हकमा चाहिँ विवाह दर्ता प्रमाणपत्र र बसेसराईको हकमा चाहिँ छाडेको वा गएको स्थानीय तह निकायको बसेसराई गरेको खुल्ने कागजात लगाउनु पर्नेछ है भनेछ। यो चाहिँ द्रष्टव्य रहेको छ। अनि हजुरहरूले चाहिँ यसको आयोगको वेबसाइटबाट पाठ्यक्रम हेर्न सक्नुहुन्छ। www.psc.gov.np मार्फत चाहिँ हजुरहरूले पाठ्यक्रम हेर्न सक्नुहुन्छ। यो चाहिँ विज्ञापनको भिडियो रहेको छ। हजुरहरूले कसरी लोकसेवाको अनलाइन फारम भर्ने, अनलाइन फर्म भर्ने भनेर चाहिँ हाम्रो युट्युब च्यानल मार्फत नै हजुरहरूले भिडियो सिक्न सक्नुहुनेछ है। भिडियो अन्तिमसम्म हेर्नुभयो होला र लोकसेवा आयोग जति पनि तयारी गरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ हजुरहरूले हाम्रो भिडियो सेयर गर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Thanks for watching.